पछिल्लो समय निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका निर्जला गुरुङले आज यस्तो कुरा सार्वजनिक गर्नुभएको छ। आफू र चर्चित गायक लन्टु तथा चिज गुरुङ हङकङ आइपुगेको 4 दिन भइसकेर आफूहरूले विशेष गरेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको यति धेरै माया र साथ पाएको र आफूहरूले विशेष गरेर विभिन्न स्थानमा साङ्गीतिक कार्यक्रमहरू गर्दै आएको पनि जानकारी गराउनुभएको छ। दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली गायिका निर्जला गुरुङले जानकारी दिएअनुसार पछिल्लो समय गायक लन्ठु र आफूले हङकङमा आएर विशेष साङ्गीतिक कार्यक्रम गर्ने अवसर मिलेको र आफूले हङकङवासी आमा बुबा तथा दाजुभाइ तथा दिदी बहिनीको माया र साथ पाउँदा आफूहरू निकै खुसी भएको भनेर जानकारी गराउनु भएको छ। चर्चित गायक लन्टुसँग आफूले हङकङमा पहिलोचोटि आउने अवसर मिलेको र हङकङमा आएर आफूहरूले सोचेको भन्दा नि निकै नै आफूहरूलाई कार्यक्रममा यति धेरै दर्शक श्रोताले साथ दिएको र आफ्नो कार्यक्रम सम्पूर्ण आएर भव्य र सभ्य गरेर कार्यक्रमहरू सम्पन्न भइसकेको जानकारी गराउनु भएको छ। आफू र चर्चित गायक चिज गुरुङले विभिन्न स्थानमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू भएको ठाउँमा गएर आफूहरूले लाइभ दोहोरी गाउँदै र आफूले नृत्य गर्दै निकै नै रमाइलो गर्ने अवसर मिलेर हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफूहरू हङकङमा बसुन्जेल विभिन्न ठाउँमा गएर भेटघाट पनि आफूहरूको कार्यक्रम रहेको चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनु भएको छ। आफूले र गायक लन्ठुले गाएको गुरुङ भाषामा आफूहरूले लाइभ दोहोरी गाउँदै कार्यक्रममा दर्शक श्रोताहरू यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको र पछिल्लो समय गायिका निर्जलाले जानकारी दिएअनुसार चिज गुरुङ र आफू भने हङकङमा आएर पनि विभिन्न गएर आशीर्वाद पनि लिने कार्यक्रम र आफ्नोहरू निरन्तर रहिरहेको र आफू र चर्चित गायक लन्टु तथा चिज गुरुङले हङकङमा आएर यति धेरै दर्शक श्रोताहरू माया र साथ पाउँदा आफूहरू निकै खुसी भएको जानकारी गराउनु भएको छ। आफूहरू हङकङ बसुन्जेल चर्चित गायक चिज गुरुङले जानकारी दिएअनुसार विभिन्न स्थानमा साङ्गीतिक कार्यक्रमहरू गर्दै निकै नै रमाइलो गर्ने र हङकङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरू आफूहरूलाई यति धेरै माया र साथ दिएको जानकारी गराउनु भएको छ।